हजुरलाई एउटा कुरा सोध्छु है, भोलि बिहान जब सारा सहर अँध्यारोमा सुतिरहेको हुन्छ, जब हजुरको घरका सबै मान्छे निदाइरहेका हुन्छन्, जब बाहिर कुकुर पनि चुप छ, बाटो पनि खाली छ, त्यो बेला बिहानको ठिक 4 बजे हजुर उठ्न सक्नुहुन्छ? 1 मिनेट पर्खनुहोस्, जवाफ नदिनुहोस् अहिले नै, किनभने यो प्रश्न जति सजिलो सुनिन्छ त्यति सजिलो छैन। र आज म हजुरलाई यो प्रश्नको पछाडि लुकेको एउटा यस्तो सत्य देखाउँदैछु जुन सुनेपछि हजुरले आफ्नो जिन्दगीलाई त्यही नजरले हेर्न सक्नुहुने छैन जुन नजरले हिजोसम्म हेर्दै आउनुभएको थियो। म हजुरलाई प्रमिस गर्छु, यो भिडियोको अन्त्यसम्म पुग्दा हजुरसँग एउटा यस्तो हतियार हुनेछ जुन संसारका सबैभन्दा सफल मान्छेहरूले प्रयोग गरे र सबैभन्दा रोचक कुरा, त्यो हतियार किन्नु पर्दैन, त्यो हतियार सिक्न कुनै डिग्री चाहिँदैन, त्यो हतियार हजुरको सिरानी मुनि नै छ, हजुरको अलार्म घडीमा। तर पहिले मलाई हजुरको बारेमा केही कुरा भन्न दिनुहोस्। म जान्दछु हजुर अहिले कस्तो ठाउँमा हुनुहुन्छ। रातको 12 बजे हो, 1 बजे हो, हजुर अझै फोन चलाइरहनु भएको छ, रिल्स हेर्दै स्क्रोल गर्दै मनमा कतै एउटा सानो आवाज आइरहेको छ, भोलि केही गर्नुपर्छ, भोलिदेखि पक्का। अनि आँखा लाग्छ, बिहान उठ्दा 8 बजिसकेको हुन्छ, हतार हतार मुख धुनुभयो, केही खानुभयो, दौडनुभयो कलेजतिर, अफिसतिर, कामतिर, दिनभरि अरूको काम गर्नुभयो, अरूको म्यासेजको जवाफ दिनुभयो, अरूको लागि बाँच्नुभयो। अनि राति फेरि ओछ्यानमा पल्टिएर सोच्नुभयो, मेरो जिन्दगी कता गइरहेको छ। चिन्नुभयो आफूलाई? यदि चिन्नुभयो भने यो भिडियो हजुरकै लागि हो, किनभने आज म हजुरलाई भन्दैछु हजुरको जिन्दगीमा जुन परिवर्तन हजुरले वर्षौँदेखि खोजिरहनु भएको छ त्यो कुनै ठुलो कुराबाट आउँदैन, त्यो आउँछ एउटा सानो तर असाध्यै गाह्रो निर्णयबाट, बिहान 4 बजे उठ्ने निर्णय। अनि यो कुरा मैले हावामा भनेको होइन, सुन्नुहोस्। संसारमा एकजना मान्छे थिए जसले आफ्नो पुरै जिन्दगी एउटै प्रश्नको जवाफ खोज्नमा बिताए। सफल मान्छेहरूले के फरक गर्छन्? उनले 500 भन्दा बढी संसारका सबैभन्दा सफल व्यक्तिहरूलाई नजिकबाट अध्ययन गरे। उद्योगपति, वैज्ञानिक, नेता, कलाकार सबैलाई वर्षौँ लगाए, हजारौँ पाना नोट्स लेखे। अनि अन्तिममा उनले एउटा प्याटर्न भेट्टाए। धन? होइन, सबै धनी परिवारबाट आएका थिएनन्। शिक्षा? होइन, कतिपयले त स्कुल पनि पुरा गरेका थिएनन्। र ट्यालेन्ट? त्यो पनि होइन। जुन कुरा लगभग सबैमा कमन थियो त्यो थियो उनीहरूको बिहान। उनीहरू सबै बिहान सबेरै उठ्थे, संसार बिउजनुभन्दा धेरै अगाडि। र त्यही शान्त, अँध्यारो, एक्लो समयमा उनीहरूले आफ्नो साम्राज्य बनाए, आफ्नो सोच बनाए, आफ्नो भविष्य बनाए। अब हजुर सोच्दै हुनुहोला, ए बिहान उठ्दैमा के हुन्छ र, म त 7 बजे उठेर पनि ठिकै छु। ठिक छ, म हजुरसँग बहस गर्दिनँ, बरु म हजुरलाई एउटा प्रश्न सोध्छु। हजुर एभरेज बन्न चाहनुहुन्छ कि असाधारण? सोच्नुहोस् है, जल्दी जवाफ नदिनुहोस्, किनभने एभरेज मान्छेहरू 7-8 बजे उठ्छन्। एभरेज मान्छेहरू अलिकति आराम गरौँ न भन्छन्। एभरेज मान्छेहरू कम्फर्ट रोज्छन् र त्यसैले उनीहरू एभरेज नै रहन्छन्। तर जसले असाधारण जिन्दगी चाहन्छ उसले असाधारण मूल्य तिर्नुपर्छ र त्यो मूल्यको पहिलो किस्ता हो हजुरको बिहानको मिठो निन्द्रा। अब यहाँ म रोकिन्छु, किनभने मलाई थाहा छ हजुरको दिमागमा अहिले के चलिरहेको छ। तर म त राति ढिलो सुत्छु, मेरो त क्लास, काम, ड्युटी नै बेग्लै टाइममा छ, मैले पहिले पनि ट्राई गरेको सकिनँ। रोक्नुहोस्, एकछिन रोक्नुहोस्। यी सबै आवाजहरू यी हजुरका आवाज होइनन्, यी हजुरको ब्रेनको त्यो पुरानो हिस्साको आवाज हो जसको एउटै काम छ, हजुरलाई सुरक्षित राख्ने, परिवर्तनबाट जोगाउने। किनभने हजुरको ब्रेनको लागि परिवर्तन भनेको खतरा हो, नयाँ कुरा भनेको डर हो। तर सुन्नुहोस्, जहाँ डर छ ठिक त्यहीँ ग्रोथ पनि छ। यी दुई सधैँ सँगै बस्छन् एउटै कोठामा।
अनि आज यो भिडियोमा म हजुरलाई यो कोठाको ढोका खोल्न सिकाउँदैछु, तर पहिले मलाई एउटा कथा सुनाउन दिनुहोस्। काठमाडौँको एउटा साँघुरो गल्लीमा एउटा केटा बस्थ्यो। नाम राखौँ सुरज। 24 वर्षको, सामान्य परिवार, सामान्य पढाइ, एउटा सामान्य जब जहाँ महिनाको अन्त्यमा तलब आउँथ्यो र महिनाको सुरुमै सकिन्थ्यो। सुरजको जिन्दगी घडीको सुई जस्तै घुमिरहेको थियो। उही ठाउँमा उही गतिमा राति 1 बजेसम्म मोबाइल, बिहान 8 बजे हतारमा उठ्ने, दिनभरि थकाइ, साँझ फेरि मोबाइल। एक दिन अफिसबाट फर्किँदा उसले बाटोमा एउटा बुढो मान्छेलाई भेट्यो। चिया पसलमा कुरा गर्दै जाँदा ती बुढो मान्छेले सोधे, बाबु तिमी बिहान कति बजे उठ्छौ? सुरजले हाँस्दै भन्यो, 8 बजे। हजुर, कहिलेकाहीँ 9। बुढाले चिया सुरुप्प पिए अनि बिस्तारै भने, बाबु तिमीले हरेक बिहान 3 घन्टा घुमाइरहेका छौ, हिसाब गर त वर्षमा त्यो कति हुन्छ? सुरजले हिसाब गर्यो, दिनको 3 घन्टा, वर्षको 1000 भन्दा बढी घन्टा, 1000 घन्टा, त्यो भनेको 45 दिन हरेक वर्ष, 1.5 महिना जति समय उसले सुतेर स्क्रोल गरेर फालिरहेको थियो। ती बुढाले अर्को कुरा भनेनन्, उठे, पैसा तिरे, हिँडे। तर त्यो रात सुरज सुत्न सकेन। उसको दिमागमा एउटै अङ्क घुमिरह्यो, 1000 घन्टा। अनि त्यही रात उसले एउटा निर्णय गर्यो, जुन निर्णयले उसको जिन्दगी पुरै बदलियो। त्यो निर्णय के थियो? म हजुरलाई अलि पछि भन्छु। पहिले हजुरले बुझ्नुपर्ने एउटा साइन्स छ, किनभने म चाहन्न हजुरले यो कुरा आँखा चिम्लेर पत्याउनुहोस्, म चाहन्छु हजुरले बुझेर पत्याउनुहोस्। हजुरको शरीरभित्र एउटा घडी छ, साँच्चीकै साइन्टिस्टले यसलाई भन्छन् किर्काडियन रिदम। यो घडी हजुरको नाडीमा बाँधिएको छैन, यो हजुरको हरेक सेलभित्र छ र यो घडी चल्छ सूर्यसँगै। लाखौँ वर्षदेखि मान्छे सूर्यसँगै उठ्यो, सूर्यसँगै सुत्यो। हाम्रा पुर्खाहरू, हाम्रा हजुरबा हजुरआमाहरू गाउँमा सम्झनुहोस् त, बिहान 4 बजे उठेर गाईबस्तु हेर्ने, खेत जाने, उनीहरूलाई कसैले मर्निङ रुटिन सिकाएको थिएन, उनीहरूको शरीरले नै जान्दथ्यो। अनि हेर्नुहोस्, हजुरको शरीरले अहिले पनि जान्दछ। बिहान 4 देखि 6 बजेको बिचमा हजुरको शरीरले एउटा हर्मोन रिलिज गर्न थाल्छ, कोर्टिसोल। यसलाई मान्छेहरू स्ट्रेस हर्मोन भनेर बदनाम गर्छन्, तर बिहानको कोर्टिसोल त हजुरको शरीरको प्राकृतिक अलार्म हो। यसले हजुरलाई सतर्क बनाउँछ, इनर्जी दिन्छ, फोकस दिन्छ र यो लहर उठ्छ ठिक बिहान 4 देखि 6 बजेको बिचमा। अब सोच्नुहोस्, जब हजुर 4 बजे उठ्नुहुन्छ, हजुर त्यो प्राकृतिक लहरमाथि सर्फिङ गरिरहनु भएको हुन्छ, प्रकृतिसँगै बगिरहनु भएको हुन्छ र जब हजुर 8 बजे उठ्नुहुन्छ त्यो लहर गइसकेको हुन्छ। हजुर उठ्नुहुन्छ तर थाकेको, बोझिलो, सुस्त। अनि अर्को कुरा, रातभरि सुत्दा हजुरको ब्रेनले के गर्छ थाहा छ? रेस्ट मात्रै गर्दैन, काम गर्छ। दिनभरका सूचनाहरू प्रोसेस गर्छ, मेमोरिजलाई ठिक ठाउँमा राख्छ, फोहोर सफा गर्छ। हो, लिटरल्ली ब्रेनले रातमा आफूभित्रको वेस्ट सफा गर्छ। अनि बिहान जब हजुर उठ्नुहुन्छ, हजुरको ब्रेन हुन्छ बिल्कुल ताजा, रिचार्ज भएको मोबाइल जस्तो 100% ब्याट्री। हजुरको will power बिहान सबैभन्दा बलियो, हजुरको फोकस बिहान सबैभन्दा तिखो, हजुरको निर्णय गर्ने क्षमता बिहान सबैभन्दा सफा। अब भन्नुहोस् त, त्यो 100% ब्याट्री भएको दिमाग, त्यो सुनौलो समय हजुर केमा खर्च गरिरहनु भएको छ? सुतेर।
अनि दिनको सबैभन्दा थाकेको, सबैभन्दा कमजोर समय राति। त्यो बेला हजुर आफ्नो भविष्यको बारेमा सोच्नुहुन्छ, भोलिदेखि केही गर्छु भन्नुहुन्छ। यो त उल्टो भयो नि, होइन? यही हो त्यो एउटा गल्ती जुन करोडौँ मान्छेहरूले हरेक दिन गरिरहेका छन् र त्यसैले करोडौँ मान्छेहरू त्यहीँ छन् जहाँ हिजो थिए। अब फर्कौँ सुरजको कथामा। त्यो रात सुरजले निर्णय गर्यो, म बिहान 4 बजे उठ्ने मान्छे बन्छु। तर उसले एउटा बुद्धिमानी काम गर्यो। ऊ भोलिपल्टै 4 बजे उठ्न खोजेन, किनभने यही गल्ती गर्छन् प्राय मान्छेहरू। मोटिभेसनको नसामा एकै रातमा सबै बदल्न खोज्छन्। 10 बजे उठ्ने मान्छे भोलि 4 बजे उठ्न खोज्छ। 2 दिन गर्छ, तेस्रो दिन शरीरले जवाफ दिन्छ अनि छोड्छ अनि भन्छ यो मेरो लागि होइन। होइन हजुर, त्यो हजुरको लागि नभएको होइन, तरिका गलत थियो। सुरजले के गर्यो? उसले शरीरलाई बिस्तारै तालिम दिँदै गयो। जसरी पहाड चढिन्छ, एकैचोटि होइन, पाइला पाइला। अनि यही फर्मुला आज म हजुरलाई दिँदैछु, ध्यान दिएर सुन्नुहोस्, किनभने यो नै हो त्यो 90 दिनको च्यालेन्ज जसले हजुरको ब्रेनलाई साँच्चै रिवायर गर्नेछ। मानौ हजुर अहिले राति 12 बजे सुत्नुहुन्छ र बिहान 8 बजे उठ्नुहुन्छ। पहिलो हप्ता केवल 30 मिनेट सार्नुहोस्, राति 11:30 सुत्नुहोस्, बिहान 7:30 उठ्नुहोस्। बस यति। यो यति सानो परिवर्तन हो कि हजुरको शरीरले थाहै पाउँदैन। दोस्रो हप्ता फेरि 30 मिनेट, राति 11 बजे सुत्नुहोस्, बिहान 7 बजे उठ्नुहोस्। तेस्रो हप्ता राति 10:30 सुतेर बिहान 6:30 उठ्न सुरु गर्नुहोस्। चौथो हप्ता राति 10 बिहान 6। पाँचौँ हप्ता राति 9:30 बिहान 5:30। छैटौँ हप्ता राति 9 बिहान 5। सातौँ हप्ता राति 8:30 बिहान 4:30। र आठौँ हप्ता राति 8 बजे सुत्ने, बिहान 4 बजे उठ्ने। देख्नुभयो, 8 हप्तामा बिना कुनै ठुलो झट्का हजुर त्यहाँ पुग्नुहुन्छ जहाँ संसारका सबैभन्दा सफल मान्छेहरू बस्छन्, बिहान 4 बजेको संसारमा। अनि त्यसपछि बाँकी रहन्छन् करिब 80 दिन, पुरै 4 बजेको सेड्युलमा। र यही 80 दिनमा हुन्छ त्यो जादु जसको बारेमा म हजुरलाई अहिले भन्दैछु। तर पहिले एउटा प्रश्न, 4 बजे उठेर गर्ने के? किनभने हजुर यो कुरा राम्ररी बुझ्नुहोस्, केवल चाँडो उठ्नु कुनै उपलब्धि होइन। 4 बजे उठेर पनि हजुरले टिकटक चलाउनु भयो भने त्यो 8 बजे उठेर टिकटक चलाउनु भन्दा पनि खराब हो, किनभने हजुरले निन्द्रा पनि गुमाउनु भयो, समय पनि। 4 बजेको समय यो सामान्य समय होइन, यो पवित्र समय हो। यो त्यो समय हो जब संसारले हजुरबाट केही मागिरहेको छैन, कुनै फोन बज्दैन, कुनै म्यासेज आउँदैन, कुनै हल्ला छैन। यो समयमा संसारमा केवल दुईजना छन्, हजुर र हजुरको सपना। त्यसैले यो समयको एक एक मिनेट सुनको दाम बराबर हो र यसलाई कसरी खर्च गर्ने त्यसको पुरा नक्सा म हजुरलाई दिन्छु। बिहान 4 बजेदेखि 4:15सम्म जाग्नुहोस्। अलार्म बज्यो, हजुरको दिमागले भन्छ 5 मिनेट मात्रै। नसुन्नुहोस्, सोच्दै नसोच्नुहोस्, शरीरलाई सिधै आदेश दिनुहोस्, उठ। ओछ्यानबाट निस्किहाल्नुहोस्, सिधै बाथरुम जानुहोस्, मुखमा चिसो पानी छ्याप्नुहोस्, एक गिलास पानी पिउनुहोस्, किनभने रातभरिमा हजुरको शरीर डिहाइड्रेट भएको हुन्छ। अलिकति स्ट्रेच गर्नुहोस्, शरीरलाई भन्नुहोस् हामी उठिसक्यौँ, पछाडि फर्कने कुनै बाटो छैन। यो पहिलो 15 मिनेट नै युद्ध हो। यो जित्नुभयो भने दिन हजुरको भयो। बिहान 4:15देखि 4:45सम्म ध्यान, 30 मिनेट आँखा बन्द, शान्त बस्नुहोस्, सासभित्र सास बाहिर विचारहरू आउँछन्, आउन दिनुहोस्, जान दिनुहोस्, समात्नु पर्दैन। हजुरलाई लाग्ला यो त केही नगरी बस्नुभयो, तर सुन्नुहोस्, यो केही नगर्नु नै सबैभन्दा शक्तिशाली गर्नु हो। साइन्स भन्छ नियमित मेडिटेसनले हजुरको ब्रेनको अगाडिको भाग प्रिफ्रन्टल कर्टेक्स, जुन फोकस, आत्मनियन्त्रण र निर्णयको केन्द्र हो, त्यसलाई बलियो बनाउँछ। जसरी जिमले मसल बनाउँछ, मेडिटेसनले हजुरको दिमागको मसल बनाउँछ। र यो 30 मिनटले हजुरलाई दिन्छ एउटा यस्तो शान्ति जुन दिनभरि हजुरको साथमा रहन्छ। बाहिर जति नै आँधी आओस्, भित्र हजुर स्थिर। बिहान 4:45देखि 5:30 शरीर एक्सर्साइज, जिम नै जानु पर्दैन, घरमै पुसअप, स्क्वाट, योग, डोरी खेल्ने वा बाहिर दौडने, जे मनपर्छ। बिहानको एक्सर्साइजको दुईवटा जादु छन्। एक, शरीरमा इन्डोर्फिन्स रिलिज हुन्छ, हजुरको मुड राम्रो हुन्छ, इनर्जी बढ्छ। दुई, र यो झन रोचक छ, एक्सर्साइज गर्दा हजुरको ब्रेनमा BDNF नामको एउटा प्रोटिन बन्छ जसले नयाँ न्युरोन्स बनाउन मद्दत गर्छ। साँच्चै भन्दा हजुरको ब्रेन ग्रो गर्छ, बढ्छ, ठुलो हुन्छ। र अझ एउटा साइकोलोजिकल फाइदा, हजुरले दिनको सबैभन्दा गाह्रो काम बिहानै सकिसक्नुभयो, अब बाँकी दिनका हरेक काम सजिलो लाग्नेछ। बिहान 5:30देखि 6 बजेसम्म नुहाउने, तयार हुने, सक्नुहुन्छ भने चिसो पानीले नुहाउनुहोस्। हो, चिसो पानीले। पहिलो 10 सेकेन्ड नरक जस्तो लाग्छ, तर त्यसपछि हजुरको रगत दौडन्छ, हजुर पुरै अलर्ट हुनुहुन्छ। र सबैभन्दा ठुलो कुरा, हजुरले आफ्नो दिमागलाई देखाइदिनु भयो कि गाह्रो कुरा गर्न हजुर डराउनुहुन्न। यो मेन्टल टफनेसको डेली तालिम हो। बिहान 6देखि 6:30 खाना र परिवार। केही हेल्दी खानुहोस्, सुन्तला, केरा, अन्डा, चिउरा, दही, जे भए पनि हल्का र इनर्जी दिने। र घरमा कोही उठिसकेको छ भने आमासँग, बुबासँग 2 मिनट बस्नुहोस्, कुरा गर्नुहोस्। यो कनेक्सन पनि हजुरको जीवनको पोषण हो। र अब बिहान 6:30देखि 8 हजुरको सबैभन्दा महत्त्वपूर्ण काम यो हो, त्यो 1.5 घन्टा जसले हजुरको भविष्य बनाउँछ। बिजनेस सुरु गर्न चाहनुहुन्छ, यही समयमा काम गर्नुहोस्। नयाँ स्किल सिक्न चाहनुहुन्छ, कोडिङ, डिजाइन, भाषा, लेखन, यही समय हो। लोकसेवाको तयारी, एक्जाम, प्रोजेक्ट, यही समय। सोच्नुहोस् त, संसार भर्खरै आँखा मिच्दै उठ्दैछ र हजुरले आफ्नो सपनाको लागि 1.5-2 घन्टा ठोस काम गरिसक्नुभयो। हरेक दिन दिनको 2 घन्टा भनेको वर्षको 700 घन्टा। 700 घन्टा कुनै एउटा काममा लगाउने मान्छे त्यो कुरामा एक्सपर्ट नभई सुखै छैन। यही हो त्यो अदृश्य फाइदा जुन 7 बजे उठ्नेहरूले कहिल्यै देख्दैनन्। उनीहरूले केवल रिजल्ट देख्छन्, यार यसले त कति छिटो प्रगति गर्यो। तर त्यो प्रगतिको जरा गाडिएको हुन्छ बिहानको अँध्यारोमा। अब म हजुरलाई त्यो कुरा भन्छु जुन कसैले भन्दैन। यो यात्रा सजिलो हुने छैन र म हजुरसँग झुट बोल्दिनँ। पहिलो र दोस्रो हप्ता यो सङ्घर्षको समय हो। हजुरको शरीर विद्रोह गर्नेछ, आँखा पोल्नेछन्, दिउँसो निन्द्रा लाग्नेछ, साँझ 8 बजे नै आँखा झिमझिम हुनेछ र हरेक बिहान जब अलार्म बज्छ हजुरको दिमागभित्र एउटा वकिल उभिनेछ, र त्यो वकिलले संसारकै सबैभन्दा शक्तिशाली बहस गर्नेछ। आज मात्रै, एक दिनले के फरक पर्छ र? त्यो वकिलको एउटै टोर छ, नसोच्नु। अलार्म बज्यो, उठ्नुहोस्। 5 सेकेन्डभित्र खुट्टा भुइँमा। किनभने जुन दिन हजुरले सोच्न थाल्नुभयो त्यो दिन हजुर हार्नुभयो। र यही हप्तामा हजुरका साथीहरूले जिस्काउनेछन्, ओइ किन यति चाँडो सुतेको, बुढो भइस् कि क्या हो, हिँड बाहिर जाउँ। यहाँ हजुरले जीवनको एउटा सबैभन्दा ठुलो पाठ सिक्नुपर्नेछ, नो भन्न, हाँसेर, मायाले, तर दृढ भएर। आज होइन साथी, किनभने हजुरको सपना अरूको ओपिनियनभन्दा ठुलो हुनुपर्छ सधैँ। तेस्रो र चौथो हप्ता शरीरले हार मान्न थाल्छ हजुरको अगाडि। उठ्न अलि सजिलो हुन्छ, बिहानको इनर्जी महसुस हुन थाल्छ, हजुर आफैले नोटिस गर्नुहुन्छ दिनभरि फोकस बढेको छ, काम छिटो सकिन्छ। तर यहीँ आउँछ एउटा नयाँ शत्रु, शनिबार। आज त बिदा हो, अलिकति सुताउन। खबरदार, यही धेरैले सबै बनाएको भत्काउँछन्, किनभने हजुरको शरीरको घडीलाई थाहा छैन आज शनिबार हो कि सोमबार। एक दिन ढिलो उठ्नुभयो, त्यो घडी फेरि बिग्रिन्छ र आइतबार बिहान फेरि पहिलो दिन जत्तिकै गाह्रो हुन्छ। त्यसैले नियम एउटै, सातै दिन उही समय, बिदाको दिन काम फरक गर्नुहोस्, आराम गर्नुहोस्, तर उठ्ने समय त्यो पवित्र छ, त्यसलाई नछुनुहोस्। पाँचौँदेखि आठौँ हप्ता, यहाँबाट सुरु हुन्छ रूपान्तरण। एक बिहान हजुर ऐनाको अगाडि उभिनुहुन्छ र हजुरलाई आफ्नै अनुहारमा केही फरक देखिन्छ। आँखामा एउटा चमक, अनुहारमा एउटा शान्त कन्फिडेन्स। मान्छेहरूले सोध्न थाल्छन्, तपाईँलाई के भएको छ आजकल, केही त फरक छ। अनि हजुर केवल मुस्कुराउनुहुन्छ, किनभने हजुरलाई थाहा छ हजुरको रहस्य के हो। यही बेला हजुरको ब्रेनभित्र नयाँ न्युरल पाथवेज, नयाँ बाटोहरू बनिरहेका हुन्छन्। पुरानो बाटो गाह्रो भयो छोड, मेटिँदै जान्छ। नयाँ बाटो गाह्रो छ, गर, गहिरिँदै जान्छ। हजुरको सोच बदलिन्छ, हजुर समस्या देखेर तर्सिन छोड्नुहुन्छ, किनभने हजुरको भित्री मनले जान्दछ, मैले दिनको सबैभन्दा गाह्रो काम त बिहान 4 बजे नै गरिसकेँ, अब यो समस्या के हो र? 9देखि 12औँ हप्ता मास्ट्री। अब त अलार्म पनि चाहिँदैन, हजुरको शरीर आफै 3:55मा आँखा खोल्छ र त्यहाँ हुन्छ त्यो सबैभन्दा गहिरो परिवर्तन, जुन सबै परिवर्तनहरूको जननी हो, आइडेन्टिटीको परिवर्तन। अब हजुर बिहान उठ्ने कोसिस गरिरहेको मान्छे हुनुहुन्न, अब हजुर बिहान 4 बजे उठ्ने मान्छे हुनुहुन्छ। यो हजुरको पहिचान बनिसक्यो र जब कुनै कुरा हजुरको पहिचान बन्छ, त्यसको लागि मोटिभेसन चाहिँदैन। हजुरले दाँत माझ्न मोटिभेसन खोज्नुहुन्छ? खोज्नुहुन्न, किनभने त्यो हजुरको दिनको हिस्सा हो। ठिक त्यसरी नै। र 85देखि 90 दिन उत्सव। हजुरले गरेर देखाउनु भयो 90 दिन, सायद बिचमा 1-2 दिन चुक्नुभयो होला, केही फरक पर्दैन। हजुरले हार मान्नु भएन, हजुर फर्केर आउनुभयो र त्यही फर्केर आउनु नै असली जित हो। अन्तिम हप्ता एउटा डायरी लेख्नुहोस्, लेख्नुहोस् यी 90 दिनमा के सिकेँ, के बदलियो, के एचिभ गरेँ, र अनि लेख्नुहोस् अब अर्को 90 दिनमा के गर्छु। किनभने हजुर यो अन्त्य होइन, यो त सुरुवात मात्रै हो। अब केही व्यवहारिक हतियारहरू, साना कुराहरू, तर यिनैले हार र जितको फरक बनाउँछन्। एक अलार्म टाढा राख्नुहोस्, सिरानी नेर होइन, कोठाको अर्को कुनामा जहाँ पुग्न हजुरले उठ्नै पर्छ र एकपटक खुट्टा भुइँमा टेकिसकेपछि ओछ्यानतिर फर्किएर नहेर्नुहोस्, सिधै बाथरुम। 2, राति नै सबै तयारी गर्नुहोस्। भोलिको लुगा, वर्कआउटको कपडा, झोला सबै। किनभने बिहान 4 बजे हजुरको दिमाग आधा निन्द्रामा हुन्छ। त्यो बेला के लगाउँ सोच्नु पर्यो भने दिमाग कन्फ्युज हुन्छ र कन्फ्युज भएको दिमाग ओछ्यानतिरै फर्किन्छ। 3, सुत्नु 1 घन्टा अगाडि। स्क्रिन बन्द, फोन, ल्यापटप, टिभी सबै। किनभने स्क्रिनको निलो प्रकाशले हजुरको शरीरको मेलाटोनिन, निन्द्रा ल्याउने हर्मोनलाई रोकिदिन्छ। राति 11 बजेसम्म स्क्रोल गर्ने मान्छे 4 बजे उठ्ने सपना नदेखे हुन्छ। 4, कोठा अँध्यारो र चिसो राख्नुहोस्, पुरै अँध्यारो र तापक्रम अलि चिसो। यसले हजुरको निन्द्राको गुणस्तर ह्वात्तै बढाउँछ र गहिरो निन्द्रा भनेको सजिलो बिहान। 5, हजुरको किनलाई आँखा अगाडि राख्नुहोस्। हजुर यो किन गर्दै हुनुहुन्छ, कुन सपनाको लागि, त्यसलाई लेख्नुहोस्। मोबाइलको वालपेपरमा, भित्तामा, ऐनामा। किनभने बिहान 4 बजे जब दिमागले 5 मिनट भन्छ, त्यो बेला हजुरको किनले भन्नेछ उठ्नुहोस्, हजुरको सपना पर्खिरहेको छ। 6, एउटा साथी बनाउनुहोस्, अकाउन्टेबिलिटी पार्टनर, कोही जसले हजुरसँगै यो च्यालेन्ज गरोस् वा कम्तीमा कोही जसलाई हजुरले हरेक बिहान म्यासेज गर्न सक्नुहोस्, म उठेँ। स्टडिज भन्छन् जब हजुर आफ्नो लक्ष्य कसैलाई सुनाएर नियमित अपडेट दिनुहुन्छ, सफल हुने सम्भावना 65% भन्दा माथि पुग्छ। 7, प्रोग्रेस ट्र्याक गर्नुहोस्। एउटा क्यालेन्डर राख्नुहोस्। हरेक दिन उठेपछि एउटा ठुलो चिन्ह लगाउनुहोस्। 10 दिन, 20 दिन, 30 दिन। जब यो चिन्हहरूको लामो चेन देख्नुहुन्छ, हजुरको मनले भन्नेछ यो चेन म तोड्दिनँ। यो साइकोलोजी हो र यसले काम गर्छ। 8, आफूप्रति दयालु बन्नुहोस्। एक दिन चुक्नुभयो, 4को ठाउँमा 5 बजे उठ्नुभयो, ठिक छ, आफूलाई गाली नगर्नुहोस्, म त हुँदै होइन नभन्नुहोस्, बस भोलि फेरि। किनभने यो पर्फेक्सनको खेल होइन, यो कन्सिस्टेन्सीको खेल हो। 100 पटक लड्ने र 101 पटक उठ्नेले जित्छ। र नौौँ, सबैलाई नसुनाउनुहोस्। यो अनौठो लाग्ला तर सुन्नुहोस्। जब हजुर आफ्नो लक्ष्य सबैलाई सुनाउनुहुन्छ, हजुरको ब्रेनले वाहवाही पाएर नै आधा काम भइसकेको महसुस गर्छ र माथिबाट मान्छेहरूले हजुरलाई घटाउनेछन्, पागल भइस 4 बजे। त्यसैले चुपचाप काम गर्नुहोस्। 90 दिनपछि हजुरको नतिजाले बोल्नेछ र नतिजाको आवाज शब्दको आवाजभन्दा 1000 गुणा चर्को हुन्छ। अब एकछिन गहिरो कुरा गरौँ। म जान्दछु यो सब सुन्दा एउटा प्रश्न हजुरको मनमा बसिरहेको छ कतै कुनानेर, तर म फेल भएँ भने पहिले पनि त कति पटक ट्राई गरेँ, डाइट, जिम, पढाइ, केही टिकेन, यो पनि नटिक्ने हो कि? आउनुहोस् यो डरको आँखामा हेरौँ। हजुर, फेल हुनु भनेको के हो? एक दिन नउठ्नु फेल हुनु होइन, एक हप्ता बिग्रनु पनि फेल हुनु होइन। फेल हुनु भनेको एउटै कुरा हो, फेरि कोसिस गर्न छोड्नु, बस त्यही। र अर्को कुरा, हजुरले पहिले जुन कुराहरू छोड्नुभयो त्यहाँ के थियो सम्झनुहोस् त। सायद हजुरले एकैचोटि धेरै बदल्न खोज्नुभयो, सायद हजुरसँग योजना थिएन, सायद हजुरको किन स्पष्ट थिएन। यसपालि ती तीनवटै कुरा हजुरको हातमा छन्। बिस्तारै सर्ने 8 हप्ते योजना, हरेक मिनेटको नक्सा र हजुरको आफ्नै किन। यसपालि फरक हुनेछ, किनभने यसपालि हजुर फरक तरिकाले जाँदै हुनुहुन्छ।
अनि सुरजको के भयो भन्न बाँकी नै छ है। सुरजले त्यही गर्यो जुन आज मैले हजुरलाई सिकाएँ। बिस्तारै बिस्तारै समय सार्दै गयो। पहिला हप्ताहरू नरक जस्तै थिए। साथीहरूले जिस्काए, एक दुई पटक चुक्यो पनि। एक शनिबार 9 बजेसम्म सुत्यो र आफैसँग रिसायो। तर उसले एउटा कुरा गरेन, उसले छोडेन। 90 दिनपछि सुरज उही मान्छे थिएन। बिहानको 2 घन्टा उसले एउटा नयाँ स्किल सिक्नमा लगायो। 6 महिनामा उसले त्यही स्किलको भरमा साइड इन्कम सुरु गर्यो। 2 वर्षपछि उसको आफ्नै सानो बिजनेस थियो, तर पैसाभन्दा ठुलो कुरा उसको आँखामा त्यो चमक थियो जुन केवल त्यो मान्छेको आँखामा हुन्छ जसले आफैसँग गरेको बाचा निभायो। र त्यो चिया पसलको बुढो मान्छे, सुरजले उनलाई फेरि खोज्यो धन्यवाद भन्न, तर उनी भेटिएनन्। सायद उनको काम सकिएको थियो। सायद अब उनी अरू कसैको चिया पसलमा बसेर अरू कसैलाई सोध्दै थिए, बाबु तिमी बिहान कति बजे उठ्छौ? र आज त्यो प्रश्न म हजुरलाई सोध्दैछु, हजुर बिहान कति बजे उठ्नुहुन्छ? कमेन्टमा लेख्नुहोस् 6 बजे, 7, 8, 9, जे होस् लेख्नुहोस्। म जज गर्दिनँ, मलाई त केवल थाहा पाउनु छ हजुर कहाँबाट सुरु गर्दै हुनुहुन्छ, किनभने हरेक यात्राको एउटा सुरुवाती बिन्दु छ र त्यो बिन्दु जहाँ भए पनि अगाडिको बाटो सधैँ खुला छ। र यदि हजुर तयार हुनुहुन्छ, साँच्चै तयार हुनुहुन्छ भने कमेन्टमा यो लेख्नुहोस्, म 90 दिनको च्यालेन्ज स्वीकार गर्छु। यो केवल एउटा कमेन्ट होइन, यो हजुरको आफैसँगको बाचा हो, सार्वजनिक बाचा। र जब मान्छेले सबैको अगाडि बाचा गर्छ, त्यो बाचाको तौल बढ्छ। अन्त्यमा एउटा कुरा भन्छु, संसारका सबैभन्दा सफल मान्छेहरूमा जुन कुरा कमन छ त्यो कुनै जादु होइन, कुनै रहस्यमय ट्यालेन्ट होइन, कुनै किस्मत होइन। त्यो हो साना कुराहरूमा ठुलो डिसिप्लिन। उनीहरूले नाटकीय ठुला ठुला परिवर्तन गरेनन्, उनीहरूले सामान्य साना कुराहरू गरे, तर हरेक दिन गरे, नरोकी गरे र समयले ती साना कुराहरूलाई पहाड बनाइदियो। बिहान सबेरै उठ्नु त्यस्तै एउटा सानो कुरा हो, तर यसको प्रभाव जीवन बदल्ने। त्यसैले हजुर भोलि बिहान जब त्यो अलार्म बज्छ र हजुरको दिमागले भन्छ 5 मिनट मात्रै, त्यो बेला यो क्षण सम्झनुहोस्, यो भिडियो सम्झनुहोस्, आफैसँग गरेको बाचा सम्झनुहोस् अनि उठ्नुहोस्, बस उठ्नुहोस्। किनभने त्यही एक क्षणबाट सबै कुरा सुरु हुन्छ। हजुरको नयाँ बिहान, हजुरको नयाँ बानी, हजुरको नयाँ पहिचान, हजुरको नयाँ जिन्दगी। हजुर त्यो मान्छे हुनुहुन्छ जसले आफ्नो बाचा निभाउँछ। हजुर त्यो मान्छे हुनुहुन्छ जो आफ्नो सपनाको लागि लड्छ। हजुर त्यो मान्छे हुनुहुन्छ जो असाधारण बन्न असाधारण पाइला चाल्छ। म हजुरमाथि विश्वास गर्छु। अब पालो हजुरको, आफैमाथि विश्वास गर्ने। 90 दिनपछि यही भिडियोमा फर्केर आउनुहोस् र कमेन्टमा लेख्नुहोस् हजुरको जिन्दगी कसरी बदलियो। म पर्खिरहेको हुनेछु। र यदि यो भिडियोले हजुरको मनको कुनै कुना छोयो भने सब्सक्राइब गर्न नबिर्सनुहोस्, किनभने यो च्यानलमा हामी सँगै हिँड्दैछौँ एउटा यस्तो यात्रामा जहाँ हरेक दिन हजुर अलिकति अझ बलियो, अलिकति अझ बुद्धिमान र अलिकति अझ आफ्नो सपनाको नजिक पुग्नुहुनेछ। भोलि बिहान भेटौँला त 4 बजे अँध्यारोमा, जहाँ सपनाहरू बनिन्छन्। उठ्दै गर्नुहोस्, बढ्दै गर्नुहोस् र आफ्ना सपनाहरूलाई सत्य बनाउँदै गर्नुहोस्। हजुर सक्नुहुन्छ, मलाई पुरा विश्वास छ।